किनेर खायो, रातभरि खायो।
रातभर नै खानुहुन्थ्यो?
रातभरि नै नि अगौरीवाले रातभरि। अनि लो कुखुरा छ भने कुखुरा मार्यो, भुट्यो, मजाले खायो।
किनेर कि कुखुरा?
किनेर नि कसले त्यसै दिन्छ अब?
किनेरै। अब तपाईँलाई नेपालको माटोले झिकाएको हो,
खै कुन त्यस्तो त्यस्तै पनि लाग्छ हौ अब।
त्यस्तो फिल भयो है तपाईँलाई?
हो।
अब 46 वर्ष केही नभएको अनि अब 2 दिनमा तपाईँको मन परिवर्तन भएर फुत्तै हिँडी पनि हाल्नुभयो। अनि खर्च वर्चहरू के कसरी जम्मा गर्नुभएको थियो होला होइन?
होइन, एउटालाई अब देऊ खर्च, अब जान्छु भनेपछि अब राम्रै चलिएको छ, मान्छेलाई ढाँटिँदैन, को साह्रो अब जो भए पनि मालिकहरूले पनि ढाँटिँदैन।
त्यस्तो समस्या त परेन नि आउँदा? झट्टै होइन यो जन्मिएको ठाउँ चाहिँ जानुपर्छ, कस्तो भयो होला त्यो ठाउँ भन्ने चाहिँ कहिलेदेखि चाहिँ त्यस्तो मनमा फिल आउनु थाल्यो भयो?
बुधबारदेखि 2 दिन अगाडि बुधबार, बिहिबार, शुक्रबार त बुधबार बिहिबारको दिनै टिकट काट्नु लगाएर अनि टिकट सपना बसमा अनि आइगयो नि।
हेर्नु त नि, 2 दिनकै प्लानमा नि 46 वर्षसम्म चाहिँ तपाईँलाई कसरी नआएको त?
2 दिन पहिले अब 46सम्म चाहिँ जाउँ भने 46 वर्षसम्म चाहिँ अब पुग्दा पनि पऱ्यो। त्यो युवा चाहिँ के भएर आउने विचार आयो, अनि म छक्कै परेँ। अनि बाटोमा सम्झिन्छु यत्रो दिन चाहिँ जाउँ भन्ने मन लागेको थिएन, आज अब पुगेर आउनु पऱ्यो। अब लुगाफाटा पनि नलानु पऱ्यो, दुईवटा जति लङ प्यान्ट हाल्नु पऱ्यो, अनि एउटा स्पोर्टिङ हाल्नु पऱ्यो, यो गर्दा नुहाइ धुवाइ गर्नु पऱ्यो, एउटा गाम्छा बोक्नु पऱ्यो भन्यो गरेर अनि हिँडेँ। लुगा सुगाहरू पनि धुनै पाइएन अब त्यतिकै अनि लगायो हिँड्यो। के भयो मर्यो, म छक्कै पऱ्यो।
2 दिनमै तपाईँको मोड चेन्ज भयो है?
अनि मरि नै पो कि हौ भनेर त्यो पनि सम्झिन्छु र
आफूले आफूलाई चिमट्नु भयो क्या?
मर यत्रो दिन त मलाई मन थिएन, अहिले के भएर यो लाग्यो मलाई, कि तान्यो क्या हौ पनि भन्छु गाडीमा बस्दा नि।
अचम्मै भयो त। अब 46 वर्षसम्म जाउँ जाउँ दसैँ तिहार चाडबाड होइन कहिल्यै याद आएन, 2 दिनमै तपाईँको मन परिवर्तन।
2 दिनमा जानु पर्यो है, खर्च छैन है, त्यो खर्च दिए है अब भनेर अनि एउटा सित त्यही पैसा अलिकति अब पुगेर आउनु पर्यो, लुगा सुगा धुनु पिर्ने भएन, अब दुई तिनवटा लङ प्यान्टहरू हाल्छु। अब त्यहाँदेखि होइन, त्यस बेला त यो चप्पल पनि एउटा नौतन चप्पल किन्ने मै पो भ्याइएन, चुली सुलीहरू काटेँ ओरेँ अनि त्यहाँ उ गरेर अब
बिउ खान्छ सानो बिउ
2 दिनमै पो म त छक्कै पऱ्यो। अनि यत्रो दिन जानु यो केले तान्यो हौ मलाई, कि यतै पो मर्नुपर्छ कि भन्ने पनि सम्झना आयो हौ हजुर मनमा।
भनेपछि अब तपाईँलाई नेपालको माटोले झिकाएको हो,
खै कुन त्यस्तो त्यस्तै पनि लाग्छ हौ अब।
त्यस्तो फिल भयो है तपाईँलाई?
हो।
अब 46 वर्ष केही नभएको अनि अब 2 दिनमा तपाईँको मन परिवर्तन भएर फुत्तै हिँडी पनि हाल्नुभयो। अनि खर्च वर्चहरू के कसरी जम्मा गर्नुभएको थियो होला होइन?
होइन,
त्यस्तो समस्या त परेन नि आउँदा?
एउटालाई अब देऊ खर्च, अब जान्छु भनेपछि अब राम्रै चलिएको छ, मान्छेलाई ढाँटिँदैन, को साह्रो अब जो भए पनि मालिकहरूले पनि ढाँटिँदैन। ए म आएर मिलाउँछु हौ। एउटा यो हाम्रो तुम्बाङदीमा रहेछ छोरी, माथि कहाँ होटेलतिर काम गर्दैछ कि, त्यसले 20,000 रुपियाँ पैसा लिइदियो। अर्कोले माग्दा पनि दिन्थ्यो, त्यो वान साहब रोम दोकान दुईवटा जति आफ्नो खोलेको छ, त्यसले माग्दा पनि दिन्थ्यो, तर मैले त्यसले मागिनँ।
भनेपछि त्यो ठाउँमा तपाईँ एकदमै विश्वासिलो भएर बस्नु भएको रहेछ। जसलाई मागे पनि दिन्थ्यो तपाईँलाई पैसा।
विश्वास न दिन्छ, यसले तिर्छ पनि, यो अब बदमास पनि छैन पनि भन्छन्। अनि बदमास भएको भए यो कहाँ यहाँ बस्नु सक्थ्यो भन्थ्यो।
त्यो 46 वर्ष एउटै ठाउँमा कहाँ बस्छ त मान्छे, बदमास भयो। फुत्तै एक वचनमा झ्याप्पै 20,000 आइसी निकालेर दिइहाल्यो, अनि त्यही खर्च लिएर आउनुभयो नि त।
यतिले पुग्छ भनेको त पुग्छ भनेर लिएर
अरू अरू त तपाईँको पनि त तपाईँले पनि त लगानी गर्नुभएको होला नि त त्यतातिर।
म
सानो यता नआइज सानो
लगानी त्यति गरेको छुइनँ।
खाँदैन
लगानी बुढो भइएछ, काम गर्न सकिँदैन साह्रै कुरो
मलाई भयो भने भयो, थोरै भन्दा हाल्यो, लु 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 भयो भयो भने भयो भयो भयो।
अलिकति
भयो।
होइन,
यो त खराब गर्छ यो चिजले त,
धेर त खानुपर्ने होइन
यो त धेर खाने चिज
यो के भयो।
यो सुगर सुगर सानो खान्छस्?
होइन।
ओ
अनि त्यत्रो 46 वर्षसम्म म छक्कै परेँ। 2 दिनमा जानु पर्ला अनि यो ठाउँ टेकियो, जानु पर्यो हौ, जन्म भएको जग्गा हेर्नुपर्ने मन आयो हजुर आएको भने नि त सबै मेरो सृष्टि भन्दैछु।
भनिदिनु भयो तपाईँले। अनि तपाईँको सहयात्रीहरू पनि छुट्टिने बेला त रोयो होला नि त त्यहाँ त।
के
त्यत्रो 46 वर्ष बसेको साथीहरू नि नेपाल आउँदाखेरि त कस्तो निराश भयो होला,
हेर्दा सबै मान्छे भेट गर्नु आए।
निराश भयो है। आउनु चाहिँ आइजै भेटेर भन्यो होला सबैले होइन,
कोहीले भन्छ नि यो अब हिँड्यो उसको देशमा अब भन्छ नि, अब उसको अब आफ्नो घर त उसको अब देश त हिँड्यो यो अब
यसको देश लाग्यो अब यो। अनि कोहीले खर्च दिएर पठायो होला होइन, ल बाटो खर्ची भनेर साथीभाइमा माया हुन्छ नि त,
खर्च त दिएन उहिलेको जस्तो छैन सब।
दिएनन् है।
अब यो के पो भन्छ अब त्यो जग्गाहरू सब दोकानहरू भयो, अब यताउता भयो, सब केटाहरूले आफ्नै फेसबुकमा अब घरतिर पठाउँछ, त्यति भएन। अनि एउटालाई कति पो 3000 23,000 रुपियाँ बोकिएर हिँड्यो अब एउटालाई 3000 चाहिँ
ए 3000 थियो
भोलि पर्सि म आएर म मिलाइहाल्छु नि डरको, त्यहाँबाट निकालिदिउँला भनिदिनु हुन्छ भने। अनि 23,000 रुपियाँ पैसा बोकेको अनि यसो अनि खर पुग्छु अब हप्ता 10 दिनमा आइहाल्छु भनेर अनि आएको। कुरो त त्यही छ नि त।
हप्ता 10 दिनमा। अनि तर कतिको सजिलो छ त्यहाँ पैसा कमाउनु तपाईँलाई? जस्तै तपाईँले 23,000 पैसा ल्याउनु भयो होइन, अब त्यो पैसा त साथीभाइको फिर्ता गर्नुपर्छ।
फिर्ता गर्नुपर्छ होला नि,
त्यो कति दिन चाहिँ तपाईँले दुःख गर्नुपर्छ उहाँ गएर त्यति पैसा कमाउनको लागि?
दुःख लाग्छ नि अब अलिक दिन लाग्छ।
5-10 दिन अलिक बढी लाग्छ होला होइन?
दिनको 500 रुपियाँ हाजिराले कति हुन्छ
दिनको 500 मात्रै छ है।
भाडो।
ए
मिस्त्री अब उसले चाहिँ 600 दिँदो रहेछ
600।
बिल्डिङ
अनि अब जे के भनौँ, अब त्यो जुन मिस्त्री कामदारलाई दिने ज्याला त नेपालको भन्दा सस्तो रहेछ त नि,
यहाँ।
यहाँको भन्दा सस्तो पैसै रहन्छ त त्यहाँ त नि। तपाईँले भन्नुभयो मिस्त्रीलाई 600 दिन्छ भन्नुभयो, 600को त नेपालको 1000 जति होला होइन,
500को 7, 8, 900 पर्छ होला, 800।
500को 800 आउँछ। अनि 960 मात्रै हिसाबमा आयो, 900 2000 रुपियाँ भयो होइन। तर यहाँ त मिस्त्रीले त धेरै खान्छ नि त, 1500सम्म खान्छ, 2000सम्म खान्छन्। नेपालको भन्दा पैसा त कम रहेछ त्यहाँ,
र ठुलो बिल्डिङ बनाउनेहरू आरसिसी बिल्डिङ अब यसो हेर्ने बनाउने त होला, बेसी खान्छ होला, तर यो त्यसै वारसार लगाइ हिँड्ने यसो टाकटाक टुकटुक घर बनाउनेहरूको चाहिँ यो टिन घर बनाउनेहरू त त्यही 600 रुपियाँ छ।
600 है। तपाईँले त्यो ठाउँमा होइन के के काम सिक्नुभयो चाहिँ यत्रो 46 वर्षसम्म? तपाईँलाई के के काम, जस्तै कुनै के के काम चाहिँ यो गर भन्दाखेरि तपाईँ चाहिँ जिम्मा लिएर गर्न सक्नुहुन्छ
होइन खालि मैले त काम त केही काम जिम्मा लगाएर गरिनँ हो, त्यो तरिकाले पैसाको लागि पिच परियो
होइन? जस्तै तपाईँले त्यो यत्रो 46 वर्षमा सिपहरू के के सिक्नुभयो त्यो ठाउँमा भन्नु खोजेको?
त्यो ठाउँमा
त्यो खालि जङ्गलमा त्यो खोज्ने मात्रै
खोज्दै गऱ्यो। अनि अर्काले तामाल पाल्नाहरू रोपेकोहरू रोपिनु सिकियो, अनि नेरकलहरू रोप्नु सिकियो, त्यस्तो त्यस्तै भयो।
भनेपछि
अरू मिस्त्री सिस्त्री सिकिएन, यो लेबर कामहरू नगरौँ हो भनेर गरिएन। अनि त्यहाँदेखि भरे गर्नु भएन, अनि उपाय नभए त गर्नु पऱ्यो हजुर।
गर्नै भएन,
लास्टमा
उपाय नहुँदा चाहिँ लास्टमा चाहिँ गर्नु पर्यो।
पहिले गर्दिनँ भने गरिएन, तागत हुँदैछ गरिएन, अब पैसा नभए त गर्नु पऱ्यो नि, कसले खान दिन्छ अर्काको देशमा।
पहिले तागत हुँदा चाहिँ गरिएन, अहिले बुढेसकालले लागेपछि चाहिँ गर्नु पर्यो है। अनि तपाईँ त्यो बस्दाखेरि होइन यत्रो वर्ष बस्नु होटलमा खाना खानुहुन्थ्यो कि आफै बनाएर खानुहुन्थ्यो?
आफै बनाएर खान्थेँ हजुर। कहिले पैसा भएकोले होटेलमा पनि खान्थेँ, पैसा नभएकोले आफै बनाएर खाएँ।
आफै बनायो खायो। अनि दिनभरि काम गरेको थाकेको शरीर अल्छी लाग्थ्यो होला होइन? त्यतिखेर त घरको याद आउँथ्यो नि, बुढी भएको भए पकाएर दिन्थ्यो भन्ने हुन्थ्यो होला नि होइन?
खै क्या क्या हो बुढीहरू त बिहा गरेर त्यति साह्रो बुढीहरूको मतलब गरेन पनि आइएन पनि, यो त्यस्तै भइगएछ हजुर। कुरो भनेको सिधा भन्नु पऱ्यो नि त।
बानी नै परिसक्यो होइन, सिधै भन्नु पऱ्यो। अनि त्यो आफै पकायो, ड्युटी गर आयो, पकायो खायो होइन।
त्यसो गर्नुहुन्थ्यो। जाँड रक्सी पनि आफै बनाउनुहुन्थ्यो घरमै, आफू बसेको ठाउँमै
होइन, जाँडोसित अब किनेर खायो हजुर, किनेर खायो, रातभरि खायो।
किनेरै खानुहुन्थ्यो? रातभर नै खानुहुन्थ्यो
रातभरि नै नि अगौरीवाले रातभरि। अनि लो कुखुरा छ भने कुखुरा मार्यो, भुट्यो, मजाले खायो।
किनेर कि कुखुरा?
किनेर नि कसले त्यसै दिन्छ अब।
किनेरै। भुटो खायो
भुटे खायो अनि लु भन। अनि माथि
अनि भोलिपल्ट अगौरीवाला फेरि हिँड्यो।
भोलिपल्ट अब हिँड्यो अब फेरि, अनि भेट्नु छैन, डाँडा कुद्यो, दाल भात खायो, आयो फेरि। अब
तपाईँहरूको कतिजनाको ग्रुप हुन्थ्यो त्यो खोज्ने?
9जना, 7जना, 4जना, 3जना पनि हिँड्छ।
9जना हिँडेको छ। हिँडेको हिँडेको त्यो जस्तै त्यो तपाईँ बसेको ठाउँबाट हिँडेपछि कति दिनमा फर्किनुहुन्थ्यो तपाईँहरू?
22 दिन, 15 दिन।
22 दिनसम्म? 15 दिन 22 दिन। कसैले भेट्दैन थियो त्यति दिन हिँड्दा पनि?
हौ भेट्नेले भेटिहाल्दो रहेछ, नभेट्नेले भेट्दैन रहेछ यो अगौरी भन्ने।
तपाईँको साथीहरूले पनि भेट्थ्यो? भेट्नेले चाहिँ
500 भित्र 4जना, 3जना, 5जना मात्रै भेट्छ।